नमस्कार, स्टडी रजिस्टर युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। आज मिति विक्रम सम्वत 2077 साल असोज 28 गते बुधबारका दिन गोरखापत्र ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। यदि तपाईँ मेरो युट्युब च्यानलमा आज पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको नोटिफिकेसन बेललाई पनि ओपन गर्नुहोला। तपाईँलाई यस्तै विभिन्न लोकसेवाको तयारी सम्बन्धी भिडियोहरू, विभिन्न रोजगारी सम्बन्धी भिडियोहरू र साप्ताहिक रूपमा गोरखापत्र ज्ञान सागरमा प्रकाशित हुने वस्तुगत प्रश्न उत्तर मेरो युट्युब च्यानलबाट मिलिरहनेछन्। आउनुहोस् सुरु गरौँ र आजको पहिलो प्रश्न रहेको छ, विश्व बसोबास दिवस 2020 को नारा के हो? Hunger for all, a better urban future. सबैका लागि आवास, समृद्ध सहरी विकास। प्रश्न नम्बर 2 मा रहेको छ, केन्द्रीय तथ्याङ्क विभागद्वारा पहिलोपटक गरिएको राष्ट्रिय आर्थिक गणना अनुसार जागिरेका रूपमा कार्यरत कर्मचारीको औसत मासिक तलब कति रहेको छ? रु 20,543। केन्द्रीय तथ्याङ्क विभागद्वारा पहिलोपटक गरिएको राष्ट्रिय आर्थिक गणना अनुसार जागिरेका रूपमा कार्यरत कर्मचारीको औसत मासिक तलब रु 20,543 रहेको छ। कर्मचारीको धेरै तलब हुने जिल्लामा रहेको छ काठमाडौँ, ललितपुर, मोरङ, रूपन्देही र कास्की। कम तलब वितरण हुने जिल्लामा रहेको छ रुकुम पूर्व, मनाङ, रसुवा, डोल्पा र हुम्ला। आउनुहोस् जाउँ प्रश्न नम्बर 3 मा। प्रश्न यस्तो छ, नेपाल प्रज्ञा प्रतिष्ठानबाट अमरकोशको प्रथम संस्करण कहिले प्रकाशित भएको हो? विक्रम सम्वत 2026 मा। ऐतिहासिक महत्त्वको अमर ग्रन्थ अमरकोशको दोस्रो संस्करण 2077 प्रथम संस्करण प्रकाशित भएको 51 वर्षपछि मात्र प्रकाशित भएको थियो। प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा सुरक्षित गर्भपतनले कानुनी मान्यता कहिले पाएको हो? विक्रम सम्वत 2059 असोज 10 गते नेपालमा सुरक्षित गर्भपतनले कानुनी मान्यता प्राप्त गरेको थियो। प्रश्न नम्बर 5 मा रहेको छ, विश्व बैंकद्वारा सन् 2020 अक्टोबरमा प्रकाशित प्रतिवेदन अनुसार आर्थिक वर्ष 2077-78 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 0.6%। विश्व बैंकद्वारा सन् 2020 अक्टोबरमा प्रकाशित प्रतिवेदन अनुसार आर्थिक वर्ष 2077-78 मा नेपालको आर्थिक वृद्धि दर 0.6% हुने अनुमान गरिएको छ। अर्को प्रश्न नम्बर 6 मा प्रश्न यस्तो छ, काठमाडौँ उपत्यकामा विद्युतीय बस सेवाको सुरुवात कहिलेदेखि गरिएको? विक्रम सम्वत 2076 भदौ 23 गतेबाट काठमाडौँ उपत्यकामा विद्युतीय बस सेवाको सुरुवात गरिएको थियो। प्रश्न नम्बर 7 मा रहेको छ, पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी कहिलेदेखि गरिएको? विक्रम सम्वत 2064 सालबाट पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी सुरुवात गरिएको थियो। आउनुहोस् जाउँ प्रश्न नम्बर 8 मा। प्रश्न यस प्रकार छ, सन् 2020 मा प्रदान गरिने चिकित्सा शास्त्रको नोबेल पुरस्कारबाट सम्मानित हुने वैज्ञानिक को को हुन्? माइकल हटन बेलायतबाट, हार्भी अल्टर अमेरिका र चार्ल्स राइस अमेरिकाबाट। हेपाटाइटिस सी भाइरस पत्ता लगाउने 3 चिकित्सक शास्त्रका वैज्ञानिकलाई यस वर्ष नोबेल पुरस्कार प्रदान गरिएको छ। आउनुहोस् जाउँ प्रश्न नम्बर 9 मा। प्रश्न यस्तो छ, सन् 2020 मा भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? रोजर पेनरोज बेलायतबाट, रेनार्ड गेन्जेल जर्मनी र एन्ड्रिया गेज अमेरिकाबाट। ब्रह्माण्डको सबैभन्दा ठूलो रहस्यमध्ये एक ब्ल्याक होलको अनुसन्धानमा पुर्याएको योगदानको कदरस्वरूप सो पुरस्कार प्रदान गरिएको थियो। प्रश्न नम्बर 10 मा रहेको छ, सन् 2020 को साहित्यतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? अमेरिकी कवयित्री लुइस ग्लकलाई सन् 2020 को साहित्यतर्फको नोबेल पुरस्कार प्रदान गरिएको थियो। प्रश्न नम्बर 11 मा रहेको छ, सन् 2020 को नोबेल शान्ति पुरस्कार कसलाई प्रदान गरियो? विश्व खाद्य कार्यक्रम WFP लाई सन् 2020 को नोबेल शान्ति पुरस्कार प्रदान गरियो। प्रश्न नम्बर 12 मा रहेको छ, सन् 2020 को रसायनशास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? जेनिफर ए डाउडना अमेरिका र इमानुएल सार्पेन्टियर फ्रान्सका वैज्ञानिकहरूलाई सन् 2020 को रसायनशास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको थियो। प्रश्न नम्बर 13 मा रहेको छ, सन् 2020 को अर्थशास्त्रतर्फको नोबेल पुरस्कार विजेता अर्थशास्त्री को हुन्? पल आर मिलग्रोम अमेरिका र रोबर्ट We Wilson अमेरिकाबाट। प्रश्न नम्बर 14 मा रहेको छ, वाल्मीकि आश्रम कहाँ पर्दछ? चितवन। चितवनमा वाल्मीकि आश्रम पर्दछ। प्रश्न नम्बर 15 मा रहेको छ, प्रदेश 5 को प्रदेश सभा बैठकले प्रदेशको नाम के तय गरेको छ? लुम्बिनी। विक्रम सम्वत 2077 असोज 20 गते तय गरेको थियो। प्रदेश सभा बैठकले स्थायी राजधानी र प्रदेशको नामाकरण 2/3 बहुमतबाट पारित गरेको। यससँगै प्रदेशको स्थायी राजधानी दाङ जिल्लाको देउखुरी उपत्यका क्षेत्र तय भएको छ। प्रश्न नम्बर 16 मा रहेको छ, नेपालको पहिलो वन्यजन्तु अस्पताल कहाँ स्थापना गरिएको छ? सौराहा चितवनमा नेपालको पहिलो वन्यजन्तु अस्पताल स्थापना गरिएको छ। अनुसौँ प्रश्न नम्बर 17 मा प्रश्न यस्तो छ, नेपाली सेनाद्वारा विक्रम सम्वत 2076 भदौ 11 मा सार्वजनिक गरिएको विस्तृत आयोजना प्रतिवेदन अनुसार काठमाडौँ तराई द्रुत मार्ग खोकना निजगढको लम्बाइ कति कायम हुने उल्लेख छ? 72.5 किलोमिटर। यसअघि सो मार्ग 76.2 किमी लम्बाइको हुने उल्लेख गरिएको थियो। अनुसौँ प्रश्न नम्बर 18 मा प्रश्न यस प्रकार छ, सन् 2030 सम्म पेट्रोल र डिजेलबाट चल्ने सवारी साधन प्रतिबन्ध गर्ने घोषणा कुन देशले गरेको छ? आयरल्यान्डले सन् 2030 सम्म पेट्रोल र डिजेलबाट चल्ने सवारी साधन प्रतिबन्ध गर्ने घोषणा गरेको छ। प्रश्न नम्बर 19 मा रहेको छ, पछिल्लो पटक प्रकाशित एक प्रतिवेदन अनुसार सबैभन्दा बढी इन्टरनेट प्रयोगकर्ता भएको राष्ट्र कुन हो? चीन। चीन सबैभन्दा बढी इन्टरनेट प्रयोगकर्ता भएको राष्ट्र हो। प्रश्न नम्बर 20 मा रहेको छ, अमेरिकाले इरानी सैनिकलाई आतङ्कवादी सङ्गठन घोषणा कहिले गरेको हो? सन् 2019 अप्रिल 9 मा अमेरिकाले इरानी सैनिकलाई आतङ्कवादी सङ्गठन घोषणा गरेको थियो। प्रश्न नम्बर 21 मा रहेको छ, विराटनगर विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा स्तरोन्नति गर्ने सम्बन्धी समझदारी पत्रमा कहिले हस्ताक्षर गरियो? विक्रम सम्वत 2077 असोज 19 गते विराटनगर विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा स्तरोन्नति गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरिएको थियो। प्रश्न नम्बर 22 मा रहेको छ, बुटवल र नेपालगञ्जमा हर्न निषेधको घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2075 मङ्सिर 1 गते बुटवल र नेपालगञ्जमा हर्न निषेधको घोषणा गरिएको थियो। प्रश्न नम्बर 23 मा रहेको छ, 16औं शताब्दीका महान वैज्ञानिक ग्यालिलियोद्वारा परीक्षण अघि बढाइएको विस्थापनको सूत्र सम्बन्धी वैज्ञानिक योगदानलाई पूर्णता दिन सफल नेपाली वैज्ञानिक को हुन्? पवित्र कुँवर म्याग्दीका। प्रश्न नम्बर 24 मा रहेको छ, सन् 2018 मा आफूलाई औपचारिक रूपमा यहुदी राष्ट्र घोषणा गर्ने देश कुन हो? इजरायल। सन् 2018 मा आफूलाई औपचारिक रूपमा यहुदी राष्ट्र घोषणा गर्ने देश हो। प्रश्न नम्बर 25 मा रहेको छ, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयद्वारा इन्टरनेटबाट अश्लील सामग्रीको आदानप्रदान, प्रकाशन एवं प्रसारणमा बन्देज कहिले लगाइएको हो? विक्रम सम्वत 2075 असोज 5 गतेबाट अश्लील सामग्रीको आदानप्रदान, प्रकाशन एवं प्रसारणमा बन्देज लगाइएको थियो। प्रश्न नम्बर 26 मा रहेको छ, 30 माइक्रोनभन्दा कम मोटाइको प्लास्टिक प्रयोगमा रोक लगाउने सम्बन्धी सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश कहिले दिइएको थियो? विक्रम सम्वत 2075 भदौ 17 गते 30 माइक्रोनभन्दा कम मोटाइको प्लास्टिक प्रयोगमा रोक सम्बन्धी सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश दिएको थियो। प्रश्न नम्बर 27 मा रहेको छ, कृषि आम्दानीको झन्डै 2/3 हिस्सा अलैँची खेतीले ओगट्ने जिल्ला कुन हो? ताप्लेजुङ। ताप्लेजुङ कृषि आम्दानीको झन्डै 2/3 हिस्सा अलैँची खेतीले ओगट्ने जिल्ला हो। प्रश्न नम्बर 28 मा रहेको छ, प्रशासन पुनर्संरचना आयोग 2065 रेखा शर्माको अध्यक्षतामा गठन गरिएको थियो भने प्रशासन सुधार सुझाव समिति 2069 कसको अध्यक्षतामा गठन गरियो? काशीराज दाहालको अध्यक्षतामा प्रशासन सुधार सुझाव समिति 2069 गठन गरिएको थियो। प्रश्न नम्बर 29 मा रहेको छ, अन्तर्राष्ट्रिय गिद्ध सचेतना दिवस कहिलेदेखि मनाउन थालिएको हो? सन् 2009बाट अन्तर्राष्ट्रिय गिद्ध सचेतना दिवस मनाउन थालिएको हो।
र आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 30 मा रहेको छ, गिद्ध प्रजनन केन्द्र चितवनमा रहेको छ भने सारस प्रजनन केन्द्र कहाँ रहेको छ? कपिलवस्तु। गिद्ध प्रजनन केन्द्र चितवनमा रहेको छ भने सारस प्रजनन केन्द्र कपिलवस्तु जिल्लामा रहेको छ। भन्दै आजको गोरखापत्र ज्ञान सागरबाट म पनि बिदा हुन्छु। तपाईँलाई भिडियो कस्तो लाग्यो आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै बिदा हुन्छु। नमस्कार,